क्या मेरो।
नामै यहीँनिर छ त।
हो, बसौँ। को जानुहुने? को जानुहुने बस्नु?
कहिले आउँछ दाइ तपाईँको भ्लग?
प्रायः डेली, अहिले अब डेली बनाउने प्लानमा छु ब्रदर। अब भोलितिर।
ल दाइ, ल लान्छ है, ल।
Okay okay okay.
के अरे यो बोलिन नि फेरि हाल्नु भएन।
ल हेर्नु पऱ्यो सोल्टीहरू। यो हामी कहाँ पुग्ने हो बुने? यो हामी जाने कहाँ? चाबेलतिर होइन त?
हजुर, चाबेल पुल होइन, त्यहाँ स्कुल छ नि।
कतानिरबाट जाने हामी? कताबाट जाउँ?
मलाई त थाहा छैन नि त, हजुर जहाँबाट लगाउनुहुन्छ।
यस्तो झेल्ली कुरा चाहिँ नगरौँ न यार।
अनि मैले अब रातमा कहाँ भन्नु जाने, कुन बाटो भन्नु जाने?
यस्तो झेल्ली कुरा गरेपछि नि हुन्छ त?
हजुर हजुर।
यस्तो झेल्ली कुरा गरेपछि नि हुन्छ त?
होइन, अब हजुरलाई अब लोकेसन जहाँ छ त्यहीँ ठ्याक्कै छोडिदिनु न।
आज त फ्राइडे पो रहेछ है।
हजुर हजुर।
आज त फ्राइडे पो रहेछ है।
किन?
त्यो अचेल त नेपाली अलिकति चलाक भएको छन् नि त।
हजुर।
अनि तपाईँको बिहान ए भने चाहिँ हप्ताको एक दिन प्रायः बाहिर हिँड्छ नि त केटी केटाहरू। पहिलाको जस्तो छैन यसो, अनि हेरेको चहल पहल।
मैले त केही सुन्न हजुरको आवाज।
पहिलाको जस्तो छैन क्या अहिलेको नेपाली।
किन र?
अहिले पुरै मान्छे सोखिन भए, हप्तामा एक दिन ह्याङ आउट गर्न भनेर टक्क यो क्याफे दारू पसलतिर प्रायः मान्छे भिडभाड हुन्छ नि त। हो कि होइन? बिच बिच
त्यस्तो ह्याङ आउट गर्नलाई त आएको होइन।
हिँड्दो रहेछ नि त मान्छेहरू। तपाईँ पनि साथी भेटेरै फर्किनु भएको त होला नि?
अँ, साथी भेटेर फर्क्यो।
अनि सक्छ त कसैले सक्दैन नि अनि फेरि।
अघि म आउँदा त कस्तो डेन्जर पानी परेको थियो।
अहिले त पानी त पुरै छँदै छैन, छँदा त छैन अहिले।
अहिले फेरि
पानी त छँदा त छैन अहिले त। अहिले अब घर हिँड्नु भएको?
हजुर, रुम।
घर चाहिँ कता हो?
बागलुङ।
रुम भनेपछि त घर त यहाँ होइन होला।
घरमै जनकपुर।
जनकपुर धामतिरै हो?
जनकपुर धाम, धामै भन्नु पर्यो।
हो, ल ठिक।
जानुभएको र जनकपुर?
म एकदम जान मन गर्ने मान्छे हो, जान्छु म।
हो, कस्तो राम्रो ठाउँ छ नि जानकी मन्दिर।
तपाईँको सहरतिर जानु,
हाम्रो जनकपुरको सानै त्यही हो जानकी मन्दिर।
जनकपुर धाम जानु पऱ्यो नि त।
जनकपुर धाम भन्नाले फेरि धाम मन्दिर अर्कै छ नि फेरि।
हो,
अनि जनकपुर भनेको अर्कै हो, जनकपुर धाम भनेको अर्कै हो भन्नाले मन्दिर छ जनकपुर धाम।
राम जानकी होइन त कि के भन्छ? जानकी मन्दिर मात्रै हो?
हजुर।
जानकी मन्दिर मात्रै हो?
हजुर, के भन्नुभयो?
जानकी मन्दिर मात्रै हो?
अँ, जानकी मन्दिर मात्रै हो।
म यहाँबाट बाइकमा गएँ भने कति घन्टामा पुग्छु?
यहाँबाट काठमाडौँबाट जनकपुर अब हकाइमा फरक पर्छ।
अँ, केमा?
अब 3 घन्टा 4 घन्टा पनि पुगिन्छ। अब एकदम कन्टिन्यू हाँकेर गयो भने पनि अढाई घन्टा पनि पुगिन्छ। अहिले फेरि रोसी खोलाको बाटो फेरि त्यस्तै त्यस्तै छ।
भनेको म गएँ भने 4 घन्टामा चाहिँ पुग्छु होला होइन त, बिस्तारै गफ लाउँदै गएँ भने पनि।
अँ, पुग्नुहुन्छ, 4 घन्टामा पुग्नु।
ए, उसो भए त जानु पर्ने भयो त, 4 घन्टा जाबो त अनि जानु परिहाल्यो नि।
होइन, फेरि बाटो अहिले खराब छ नि त सिन्धुलीको बाटो।
हो हो, बाटो खराब छ भने त डुबिहाल्यो नि जहाज पुरै।
पानी पऱ्यो भने चाहिँ बाटो खराब छ होइन, त्यो सिन्धुलीको रोसी खोलाको बाटो फेरि त्यस्तै पानी आयो भने बगाउनु पनि बेर लाउँदैन, न त राम्रो छ।
अँ, त्यता जान घुम्नको लागि कुन समय सबैभन्दा बेस्ट हो?
अब अहिले बर्खाको टाइममा म भन्न सक्दिनँ।
बर्खाको समय बेस्ट भएन है त्यसो भए। यहाँबाट बाटो बन्द
होइन, यता फेरि हेटौँडा हुँदा पनि त आउन मिल्छ नि त जनकपुर त।
हो।
हेटौँडा पसलैया के के भन्छ नि, त्यता पनि मिल्छ मिल्न त।
अँ, तर कताबाट छिटो हुन्छ? म त त्यताबाट जाने हो नि त।
तपाईँ अब एकखेप पनि जानु भएको छैन भने म कुन बाटो भन्नुहुन्छ? यता हेटौँडाको बाटो पनि छिटो पुगिन्छ।
अँ, एक खेप पनि गएको छैन, त्यही भएर त जानु पर्यो। गएको भए त म गएको भनिहाल्थेँ, मलाई जानु छ क्या।
अनि हजुरको घर
मेरो त उसमा
कहाँ?
यता ओखलढुङ्गा।
कहाँ हो?
ओखलढुङ्गा।
ए, राम्रै ठाउँ छ त ओखलढुङ्गा पनि।
नेपाल हर ठाउँ राम्रो छ नि ठाउँ त। नेपाल नराम्रो ठाउँ भन्ने त कुनै पनि छँदै छैन। मलाई त त्यस्तो लाग्छ, तपाईँलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन?
सबैलाई आफ्नो आफ्नो ठाउँ प्यारै लाग्छ। अब हामीलाई जनकपुर एकदम राम्रो लाग्छ काठमाडौँ भन्दा पनि।
होइन होइन, त्यो भन्दा पनि नेपालको हर ठाउँ राम्रो छ क्या। तपाईँको होइन, विदेशतिर गएर हेर्नुभयो भने लगभग युरोप भन्दा पनि हाम्रो देश राम्रो छ क्या नेचुरल्ली। जुनै ठाउँ जानुहोस् क्या तपाईँ, नेपालको आफ्नै शैली छ नि त। अनि यता चाहिँ के गर्दै हुनुहुन्छ त? पढ्दै कि काम पढ्नुहुन्छ, काम गर्नुहुन्छ?
के भन्नु अब, म काम उतै गर्छु जनकपुरमा। म यसो काठमाडौँ आएको, यसो कामले आएको।
ए, बस्न चाहिँ जनकपुरै हो त?
बस्न चाहिँ म जनकपुर नै हो।
ए ओए, भने चाहिँ काठमाडौँको साथी भेटेर फर्किँदै हुनुहुन्छ?
साथी भन्नाले म हस्पिटल आएको खास गरी है।
को तपाईँ? ए
मेरो फलोअप भइरहेको हुन्छ अनि 3-3 महिनामा आइरहनु पर्छ। अनि साथीहरू सबै यतै छ नि त, अनि आएको बेला यसो भेटघाट मात्रै हो।
ए के ए के बिरामी हो र तपाईँ?
के बिरामी भन्नु, बिरामी बिरामी नै हो।
त्यस्तो बिरामी जस्तो लाग्दैन यार यस्तो।
मान्छेलाई हेर्दा कहाँ बिरामी देखिन्छ त, बिरामी
तपाईँ यार, तपाईँ मलाई गफ लाउनु भयो जस्तो छ यार।
अब प्रुफै देखाइदिन्छ। फलोअपको लागि आएको साँच्चीकै काठमाडौँ।
भने चाहिँ बिरामी सिगरेट हो भन्न मिल्दैन? ओके, त्यसो भए पनि
अलि मलाई भर्खर भनिरहन मन लाग्दैन।
होइन चाहिँ तपाईँलाई अब निको हुन्छ, टेन्सन नलिनु।
निको निको भएको म 3-3 महिनामा आइरहन्छु त हस्पिटल।
अब हुन्छ क्या,
तपाईँ साइन्टिस्ट हो, मलाई भन्छ भन्नु।
साइन्टिस्ट होइन क्या म, तर म कस्तो हो भन्दा तपाईँको बिरामी मान्छेलाई पनि इन्करेज गरेर पुरै निको हुने क्षमता बनाइदिन्छु मैले।
ओ ल, त्यसो भए अर्कोचोटि आउँदा फेरि म एकदम फिट फिट फाइन भएर आउँछु त्यसो।
तपाईँ सबैभन्दा ठुलो कुरो तपाईँको कस्तो हुन्छ भन्दा मान्छेको साइकोलोजीले छिटो निको हुने हो क्या मान्छे, कुरा बुझ्नुभयो?
हजुर
यो औषधि भन्ने अनि यो डक्टर भन्ने एउटा माध्यम हो क्या। तपाईँको जो रोग प्रतिरोधक क्षमता राम्रो बन्दै जान्छ नि भित्रबाटै, त्यसपछि तपाईँको रोग यो म निको भएँ भनेर सम्झिनु भयो भने तपाईँको दिनको तपाईँको घटीमा पनि कति 200-300 पटक होइन म निको भएर सम्झिनु पर्छ अरे होइन।
हजुर,
यो चाहिँ तपाईँको
यत्तिको मोटिभेसन गर्ने मान्छे चाहिँ हुनुपर्छ है।
होइन साँच्ची भनेको के, तपाईँको मैले दुई चारवटा बुक पढेको छु के होइन।
हजुर
तपाईँको त्यो भइसकिसकेपछि तपाईँको मेन कुरो मान्छेको दिमागले के, तपाईँ म बिरामी भएँ भनेर सोच्नुहुन्छ भने तपाईँ भोलिको दिनमा बिरामी हुँदै नै जानुहुन्छ क्या। तर यी म चाहिँ स्ट्रङ छु, म निको भएँ भन्नुभयो भने त्यही अनुसार काम गर्छ अरे क्या मान्छेको शरीरले। कुरा बुझ्नुभयो नि? त्यही भएर अर्को पटक तपाईँ फलोअपमा आउँदा निको भएको देख्न चाहन्छु। तपाईँले सबैभन्दा मेन कुरो भित्रदेखि नै म निको भएँ भन्नु पऱ्यो क्या।
हजुर,
कुरा बुझ्नुभयो नि? यो अब
2 इयर्स भइसक्यो, 2 इयर्स भइसक्यो।
हजुर त्यही त, म निकै हुन्न भनेर हरेस नखानु। तपाईँले चाहिँ म अब निको हुँदैछु, मलाई राम्रो हुँदैछ भन्ने हो क्या। कुरा बुझ्नुभयो नि? त्यति भनिसकिसकेपछि तपाईँ अर्को पटक काठमाडौँ आउँदा चङ्गा अनि ठ्याक्क राइडर सोल्टा भन्ने भिडियो युट्युब छ, तपाईँ त्यहाँ गएर सर्लक्क हेर्ने होइन।
के नाम छ अरे हजुरको युट्युबमा?
राइडर सोल्टा भन्ने छ होइन, अनि तपाईँले गएर टक्क सब्सक्राइब गर्ने, अनि यो दाजुसँग चढेको थिएँ, यो दाजुले भनेको कुरो सही रहेछ भन्ने।
ल हुन्छ।
ओके, तपाईँको होइन मेन कुरा चाहिँ आत्मविश्वास चाहिँ कडा बनाउनु के, कुरा बुझ्नुभयो? अनि कस्तो एउटा बुक के पढ्नु भने तपाईँलाई एउटा बुक सजेस्ट गर्छु तपाईँलाई, The power of psychology.
बुक नाम भन्नुहोस् न।
यो तपाईँको के पो छ त्यो नाम, त्यो बुकको नाम?
होइन फेरि म त बुक त फेरि डेन्जर पढ्ने हो नि, मैले यस्तो साहित्य साइकोलोजी चाहिँ होइन,
the power of के
अरू अरू बुक चाहिँ पढ्छु।
त्यो बुकको नामै के आयो, थेट आउँदै आउँदैन। The power of subconscious mind भन्ने पढ्नु क्या
ए घर गएर सर्च गर्नु पर्ला त्यो।
तपाईँ। त होइन, तपाईँ the power of subconscious mind भन्ने बुक पढ्नु होइन, तपाईँ लगभग छिटै रिकभर हुन्छ, टेन्सन नलिनु।
हजुर
अब जे रोगै भए पनि होइन, अब यतिको हौसला दिने मान्छे भेटिसकेपछि तपाईँले सर्लक्कै अर्को पटक आउँदा निकै भन्नु बन्छ क्या। पावर अफ सबकन्सियस माइन्ड भन्ने बुक पढ्नु होइन,
हजुर
त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दा अब हाम्रो यो कन्सियस माइन्डले चाहिँ काम गर्ने थोरै मात्रै टाइम भयो, तर सबकन्सियस माइन्डले चाहिँ तपाईँको नन स्टप काम गर्छ क्या। अब त्यसमा तपाईँले कतिवटा कुरा तपाईँले बुझ्नुहुन्छ होइन, दुई पटक तिन पटक पढ्नु, अनि तपाईँलाई स्ट्रङ हुने फिल पनि आउँछ, अनि तपाईँ भनेको निको हुन्छ। अनि अर्को पटक चाहिँ म होइन तल कमेन्टमा म निको भएँ नि दाइ भनेको देख्न चाहन्छु म।
ल हस्,
ओके, म यतिको चाहिँ
हल्का अगाडि, हल्का अगाडि,
भनेको मैले राइट ठाउँमै लिएर आएँ नि
अगाडि अगाडि, हल्का अगाडि।
हो भन्नु ल, यहीँ हो।
हो यहीँ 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 यहीँ। धन्यवाद।
भनेपछि जनकपुरबाट यहाँ आउनुहुन्छ तपाईँ?
हजुर टिचिङ हस्पिटल हो मेरो,
ए भनेपछि तपाईँको मुटुको उसो के हो? हो
लन्चको हो।
ल
क्युआर दिन्छ।
पर्दैन, छोडिदिनु। तपाईँ जनकपुरबाट आउनु हुँदो रहेछ, छोडिदिनु के,
नाइ नाइ, मलाई ऊ लाग्छ, अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो अब त पर्दैन भन्दैछु।
नाइ
यत्रो जनकपुरबाट आउनुहुन्छ अनि
त्यस्तो त्यस्तो भनेर कहाँ हुन्छ, आफ्नो भनेको आफ्नो मेहनत हो क्या त्यो।
ल अब तपाईँले जबरजस्ती गरे चाहिँ यहाँ छ क्युआर। तपाईँ अर्को पटक आउँदा चाहिँ म तपाईँ ठिक भएको देख्न चाहन्छु है।
हस्, के नाम छ हजुर?
ती राइडर सोल्टा फोटो खिचेर राख्नु, यो भिडियो म हाल्छु, भोलि हुन्छ पर्सि हुन्छ, म के कट सर्ट केही नगरी हाल्ने हो।
भिडियो
अघिको भाइहरूले पनि हाम्रो भिडियो आउनु पऱ्यो दाइ भन्नुभयो।
कहिलेकाहीँ फेरि कस्तो झिँझो
यस्तै हो नेपालको नेट हो, तपाईँ टेन्सन नलिनुहोस्, सबै ठिक हुँदै जान्छ।
त्यो त ठिकै हुन्छ, हार मान्नु चाहिँ हुँदैन।
तर पहिलाको भन्दा अलिक ठिक भइसक्यो होला, धेरै ठिक भइसक्यो होला त कि के छ?
धेरै धेरै ठिक भएछ, कहिलेकाहीँ चाहिँ अब अलिक गाह्रै भएपछि चाहिँ। कति बजीसम्म राइड गर्नुहुन्छ र हजुर?
अब म दुईवटा राइड गर्छु लगभग आज 9 9:30 हुन्छ होला। अब तपाईँ लास्टभन्दा पनि सेकेन्ड लास्टभन्दा पनि थर्ड लास्ट भनौँ न, तपाईँ एकदम स्पिडमा छ त। ए मिलियन मिलियन पैसा रहेछ अनि के
कति कति हो किलो? भइरहेको
गर्न, मिलियन पैसा भइसकेपछि
कतिमा हालिदिनु?
71 छ, 70 हालिदिनु। अनि बटममै खुस्किने गरी हाने चाहिँ कसरी हुन्छ त? बटम खुस्किएला यसरी थिचेपछि त अनि फिङ्गर प्रिन्ट त बिस्तार पो लाग्छ त।